हेलो, मेरो नाम मधु सुवेदी, मेरो घर गैँडाकोट 10 नवलपरासी। मैले ब्याचलर डिग्री चाहिँ रामपुर कृषि क्याम्पसबाट सकेको। त्यसपछि मास्टर डिग्री पढ्ने चाहना थियो एब्रोडबाट। त्यसपछि म चाहिँ यो कन्सल्टेन्सी खोल्ने सिलसिलामा ग्लोबल रिचको बारेमा धेरै नै सुनेको थिएँ, किनकि ग्लोबल रिच चाहिँ चितवनको सबभन्दा ट्रस्टवर्थी र लोकल एजेन्सी भएकोले चाहिँ म त्यहाँ पुगेँ। त्यहाँ चाहिँ सुरेश सरलाई भेटेँ। सुरेश सरले चाहिँ मलाई धेरै गाइडहरू गर्नुभयो र अस्ट्रेलियाको लागि चाहिँ उहाँले मलाई धेरै नै गाइडेन्स गर्नुभयो र मेरो पेपर वर्कहरूमा पनि सहयोग गर्नुभयो। त्यसबाट नै मैले एप्लाई गरेको 7 दिन 8 दिनमा मेरो भिजा आएको थियो र म एग्रिकल्चर साइन्स को लागि चाहिँ अस्ट्रेलियाको आर्मडेलमा रहेको the University of New England भन्ने अस्ट्रेलियाको सबैभन्दा राम्रो कृषिको लागि राम्रो युनिभर्सिटीमा छिरेँ। त्यहाँ चाहिँ विभिन्न देशबाट विद्यार्थीहरू आएका थिए र त्यहाँ पढ्दाको इन्भाइरोमेन्ट चाहिँ नेपालको भन्दा धेरै नै फरक पाएँ, किनभने त्यहाँका ल्याबोरेटरी इक्विपमेन्टहरू, सामानहरू धेरै नै आधुनिक र एडभान्स थिए र त्यहाँ पढ्ने सिलसिलामा धेरै नै एक्सपिरियन्सहरू गेन गरियो। त्यहाँ एउटा सानो नेपाली समाज पनि छ, त्यसले पनि तपाईँलाई धेरै कुरामा सहयोग गर्छ, जस्तो कामको लागि सहयोग गर्छ, यताउता चिनजानको लागि पनि सहयोग गर्छ, किनभने तपाईँ अस्ट्रेलिया छिरिसकेपछि नेपालीहरूसँग जति चहलपहल गराउनु भयो त्यति नै तपाईँलाई फाइदा हुन्छ। र त्यहाँ अध्ययनको सिलसिलामा मैले धेरैजना साथीहरू पनि बनाएँ, धेरै कामहरूको बारेमा पनि एक्सपिरियन्स भयो। जस्तै मैले सिडनीमा फुल खेतीमा पनि गरेँ मेरो एग्रिकल्चरकै फिल्डमा, अनि यो एप्पल र पियर फार्मिङमा पनि मेरो एक्सपिरियन्सहरू बटुलेँ। लास्टमा चाहिँ मैले the university of new इङ्ल्यान्डबाट नै मास्टर डिग्री सकाएँ र सकिएपछि चाहिँ त्यहाँको लेक्चरहरूले चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने बारेमा सेमिनारहरू पनि राख्नु भएको थियो र त्यसमा चाहिँ मलाई पल क्रिस्टेन्सन, उहाँ चाहिँ हर्टिकल्चरको प्रमुख हो, उहाँले चाहिँ हेल्प गर्नुभयो जब खोज्नको लागि। आफै इमेल पठाउनुहुन्थ्यो, ल त यो काममा एप्लाई गर भनेर। अनि मैले चाहिँ एक ठाउँमा एप्लाई गरेँ र त्यहाँ सक्सेस पनि भएँ र अहिले चाहिँ मेरो वार्षिक 48,000, 48,000 पर एनम छ अस्ट्रेलियन डलर। र एउटा चाहिँ इम्पोर्टेन्ट कुरा के हो भने एग्रिकल्चर पढेको स्टुडेन्टलाई चाहिँ पिआरको लागि एसएस गराउनुपर्छ। त्यो एसएस गराउन चाहिँ एक वर्ष फार्ममै काम गर्नुपर्छ, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। र फार्ममा एक वर्ष काम गर्यो भने त्यो एक्सपिरियन्सबाट नै पिआरको लागि एलिजिबल हुन्छ। र लास्टमा चाहिँ मैले यहाँ चितवनमा रहेको ग्लोबल रिचलाई सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यसको साथसाथै मिस्टर सुरेश पौडेललाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि ब्याचलर डिग्री अथवा master degree university of new इङ्ल्यान्डमा गर्न चाहनुहुन्छ भने सुरेशजीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा ग्लोबल रिचमा आएर अफिसमा आएर तपाईँहरूले आफ्नो डकुमेन्टहरू अथवा आफ्नो पढाइको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।